साथीहरू नमस्ते, तपाईँहरूलाई कस्तो सन्चै हुन्छ होला। अहिले चाहिँ बिहानको 7 बजिसक्यो, 7 बजी उठेको छु म। साथीहरू, अब चाहिँ मेरो लुगा धुनुपर्ने छ, अलिअलि लुगा धुनुपर्ने छ। लुगा धोइसकेपछि के के हुन्छ म हजुरलाई सुनाउनै छु है।
Thoughts like breezes whisper by, endless waves of a calm blue sky, where dreams take wings and learn to fly. A gentle echo of time's embrace. Each shadow finds its quiet space. In the flow of light and tender
साथीहरू, अहिले चाहिँ अब लुगा धोइसकेँ मैले। लुगा धोइसकेर अब नुहाउन जानु पऱ्यो। लास्टै गर्मी हेर्नु न, आम्मामा यस्तो गर्मी छ नि, गर्मी भनिसक्नु छैन, यति धेरै गर्मी छ कि गर्मी धेरै भएको लुगा पनि धोइयो अरे। अब नुहाएर चाहिँ चट्ट फ्रेस भएर म एकछिन युट्युबमा लाइभ बस्छु। अब 1 बजीदेखि, 1 त बजिसक्यो होला, 2 बजीदेखि 3-4 बजीसम्म म बस्छु लाइभ, कति के हुन्छ अनि लाइभ बसेको अपडेटहरू पनि तपाईँलाई दिने नै छु। ल साथीहरू, अब चाहिँ नुहाउने टाइम भयो मेरो। लाइभ बसिरहेको छु। अझै अब मेरो लाइभ बस्ने बेला भयो। अब चाहिँ म लाइभ बसेको एकछिन, अनि एकछिन पछाडि अब अरू अरू काम गर्ने हो। किन गएको 10 रुपियाँको बिस्कुट। अहिले चाहिँ राति भइसक्यो। राति हाम्रो गाउँ यस्तो देखिन्छ। यहाँ चाहिँ तास खेलिरहेछन्। यो चाहिँ हाम्रो नजिकको दोकान हो। यहाँ के के सबै थोक सामानहरू पाउँछ। दिनका दिन गुड डे बिस्कुट सानो सानो हुँदै जाँदैछ, तर पैसा चाहिँ त्यतिको त्यति नै छ। पहिले अलिक लामो हुन्थ्यो, अहिले चाहिँ यत्रो आउनु थाल्छ गुड डे बिस्कुट। हेर्नुहोस् साथीहरू, गुड डे बिस्कुटको चमत्कार हेर्नुहोस्, कति सानो चाहिँ छ। भर्खर जन्मेको नानीले दुईचोटि मुख बायो भने सकिदिन्छ यो बिस्कुट। अब यति सानो भइसक्यो गुड डे बिस्कुट। अब भन्नु केही छ त? भाउ बढेको बढेछ, सामान घटेको घटेछ। हेर्नुहोस् यहाँ, यो के हो? यो गुड डे बिस्कुट हो भन्नुहोस् त तपाईँले, यो गुड डे बिस्कुट हो? पहिले कति ठुलो आउँथ्यो, अहिले हेर्नुहोस् कति सानो। आज चाहिँ हाम्रो घरमा पास्ता बन्ने छ। भात कति खानु भनेर बुढाबुढी दुईजना मिलेर पास्ता खाने सोचमा छौँ आज चाहिँ हामी। तपाईँहरू पनि दिनैपछि भात खानुहुन्छ कि कहिलेकाहीँ यस्तो फल अरू अरू चिजहरू पनि खानुहुन्छ? पास्ताहरू, थुक्पाहरू भयो, मोमोहरू भयो, यस्तो खानुहुन्छ? के गर्नुहुन्छ कमेन्ट गर्नु होला है। ल साथीहरू, आजलाई भिडियो यति नै। खासै राम्रो पनि भएन यार भिडियो, खासै राम्रो मलाई नै खासै राम्रो लागेन आज, लागेन। आजलाई यति नै यो भिडियो। आउने दिनहरूमा अझै राम्रो प्रयास गर्नेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। नयाँ हुनुहुन्छ भने न्यू फ्रेन्ड लेखेर कमेन्ट गर्नुहोस्। म तपाईँको कमेन्ट हेरेर लाइक सब्सक्राइब गर्छु। तपाईँलाई पनि सपोर्ट गर्छु, मलाई पनि सपोर्ट गर्नुहोस्। हामी एकअर्का मिलेर अगाडि बढ्नुपर्छ, अनि मात्रै सही सलामत, सही र छिटो तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने मेरो मान्यता हो। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, आफ्नो विचार गर्नुहोस्। लाइक सब्सक्राइब गर्नुहोस्। न्यू फ्रेन्ड हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने न्यू फ्रेन्ड लेख्नुहोस्, म पनि सपोर्ट गर्नेछु भन्ने बाचाको सहित आजलाई बिदा हुन चाहन्छु। बाई बाई साथी।